डिएनए जसरी जाँच गरियो त्यसै गरी नेगेटिभ आयो हैन, त्यसले गर्दाखेरि एउटा सन्देश प्रभाव आएको छ। किन भन्दाखेरि त्यसमा संलग्न भएका व्यक्तिहरू दोषी सरकार छ, शक्तिशाली सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नु भएको छैन भनेपछि जनताले प्रश्न गरेका छन्, नगरेका होइनन्, तर खोइ त परिणाम
खोइ त हजुर आफैले पनि त प्रश्न गर्न सक्नुहुन्छ नि त।
होइन। मैले गरिरहेको छु
हिजोको दिनमा त्यति धेरै इन्टरभ्यू लिनुभएको, हजुर त सबैसँग नजिक हुनुहुन्छ होइन?
एकदम, मैले प्रत्येक दिन
अब हजुर त जे होस् देशमा सबैले मान्नु भएको छ र काम पनि गरिराख्नु भएको छ होइन? हिजोको दिनमा इन्टरभ्यूमा अब देशको नेता बन्ने क्वालिटी भएको मान्छे भनेर पनि नआएको होइन। त्यो कुरामा हजुरले के सोच्नु भएको छ, कसरी जाने सोच्नु भएको छ होइन? बिजी स्केड्युल त छँदैछ, त्यही पनि उताको पाटोमा चाहिँ सोच्नु भएको छ कि छैन?
आजीवन कैदको कुरा छ हामी कहाँ, तर त्यसले मात्रै पुग्दैन। गृहमन्त्रीले अस्ति भन्नुभयो रामबहादुर थापा बादलले फाँसी दिनुपर्छ भनेर। अब त्यो कति सम्भव छ हाम्रो देशमा? त्यो किसिमको कानुन बन्न सक्छ कि सक्दैन?
यदि जनताले चाह्यो भने त कानुनै पनि त नचाहिएला नि त। राज्यको कुरा आयो, तर ऋषि धमलाजीले चाहिँ के गर्न सक्नुहुन्छ यसको?
म गर्छु, जनता जान्न चाहन्छन् धमलाको हमलामा, रेडियोमा, नेपाली बसमा भन्ने छु।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा स्पेसल व्यक्तित्व हुनुहुन्छ आज। एकदमै खुसी पनि छु म आज उहाँको इन्टरभ्यू लिन। मलाई आज उहाँको टाइम जुर्यो, एकदमै बिजी हुनुहुन्छ, यताउता इङ्गेज भइराख्नु भएको छ र अहिले त अनुरागमा पनि एकदमै बिजी हुनुहुन्छ। गेस गरिसक्नुभयो मसँग को हुनुहुन्छ आज भनेर, पक्कै पनि ऋषि धमलाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई आफ्नै online.
Thank you so much अमृताजी, आफ्नै अनलाइनबाट मलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर एकदमै बिजी हुनुहुन्छ मुभीले पनि गर्दा होइन?
एकदम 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 होइन, मुभीले गर्दा पनि होइन, मुभी नहुँदा पनि यस्तै बिजी हुन्छु म। बिहान 4:30 बजीदेखि बेलुका 12 बजीसम्म बिजी हुन्छु, 24 घन्टा करिब करिब। कोही बेला त म 2 घन्टाभन्दा बढी सुत्न पाउँदिनँ।
यसरी बिजी हुँदाखेरि आफ्नो पर्सनल लाइफमा चाहिँ कतिको असर पर्छ?
अब समय म्यानेज गर्नुपर्छ मैले, त्यो मेरो दायित्व र जिम्मेवारी हो। तर म अब जुन किसिमको जिम्मेवारीमा छु नेपाली पत्रकारितामा, त्यसले गर्दाखेरि मेरो पर्सनल जीवन अथवा लाइफ छैन क्या। म चाहिँ एउटा पब्लिक फिगर भइसकेँ। पब्लिक फिगर भनिसकेपछि मैले पब्लिकको इन्ट्रेस्टमा काम गर्नुपर्छ होइन। त्यसैले म के भन्छु भन्दाखेरि मान्छेको जीवनमा विश्वका महापुरुषहरू अथवा प्रधानमन्त्री, राष्ट्रपति, कार्यकारी प्रमुख सबैले आफैले एउटा समय म्यानेज गर्नुपर्छ। कुन बेला देशको लागि गर्ने, कुन बेला परिवारसँग बस्ने, परिवारसँग होइन सुख दुःखका गफ गर्ने, एकदम इन्जोय गर्ने, त्यस्तो किसिमको वातावरण चाहिन्छ। तर म आज एउटा जर्नलिजमको जुन एउटा पोजिसनमा छु, अब रिपोर्टर्स क्लब नेपालको अध्यक्ष भनेपछि अहिले त रिपोर्टर्स क्लब नेपालमा अझ प्रत्येक दिन पहिला बहस हुन्थ्यो, तर अहिले 2-4 दिन त म अनुराग फिल्मले गर्दाखेरि बसमा जान पनि पाएको छैन होइन। अब धेरै समस्याहरू छ, किनभने अब म दुईवटा टेलिभिजनको चेयरम्यान छु, रेडियोको चेयरम्यान छु, देशभरिको रेडियोको, नेपाली रेडियो नेटवर्क। बिहान म 1 घन्टा नेपाली बस चलाउँछु 6 देखि 7 बजीसम्म एकदम लाइभ। त्यसपछि जनता जान चाहन्छन् बेलुका रेडियोमा, टेलिभिजनमा। अब अर्को दुईवटा टेलिभिजनमा म सो चलाउँछु भनेपछि 24 घन्टा म सोमा व्यस्त हुन्छु।
हजुर फोन पनि एकदमै बिजी हुन्छ, फोन लाग्न गाह्रो हुन्छ हजुरको होइन?
एकदम गाह्रो हुन्छ। करिब करिब मेरो दिनमा 800-900 फोन आउँछ। 800-900 फोन आइरहँदाखेरि मलाई धेरैले भन्छन् अर्को फोन दिनुहोस् न ऋषिजी, तपाईँलाई त कुनै बेला अब एक दिन मलाई अब यस्तो ठाउँबाट फोन आयो, त्यो ठाउँबाट फोन आउँदाखेरि उहाँहरूले फोन गर्दा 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 थाकेर अब ऋषि धमलासँग सम्पर्क हुन सक्दैन भनेर भनेपछि ल अन्तिम एकताल ट्राई गरौँ भनेपछि मलाई फोन लाग्यो। अनि उहाँहरूले कुरा गर्नुभयो, के हो ऋषिजी, हामी 1.5 घन्टादेखि तपाईँलाई फोन गरिरहेको छौँ, मोबाइल के गर्नुहुन्छ, कोसँग कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। मैले भने हरेक दिन यस्तो फोन आउँछ मलाई। आज एउटा यस्तो फोन आयो, एउटा व्यक्तिको कुरा, एउटा गरिब दुखी असहाय अथवा अन्याय परेका होइन, हाम्रो देशमा धेरै समस्या छ, चौतर्फी रूपमा पीडित भएका मान्छेहरूले मलाई फोन गर्छन् र भन्छन् ऋषिजी हाम्रो गाउँमा यस्तो समस्या छ, हाम्रो घरमा यस्तो समस्या छ, हाम्रो परिवारमा यस्तो समस्या छ। पारिवारिक समस्या पनि मलाई भन्छन्, देशको समस्या पनि मलाई भन्छन्, गाउँको समस्या पनि मलाई भन्छन्, जिल्लाको समस्या पनि मलाई भन्छन्। ऋषि धमलाले बोल्दै मात्रै पुग्छ, तपाईँको रेडियोमा तपाईँले बोलिदिएपछि सबैले सुन्छन्। आज कपिलवस्तुबाट एउटा फोन आयो, एकदम त्यो मान्छे एउटा चौतर्फी रूपमा तडपिरहेको छ क्या, प्रताडित छ। उसले मलाई भन्यो, हे ऋषिजी मेरो गाउँमा यस्तो समस्या छ, मलाई धेरै दुःख दिइरहेछ, त्यो समाचार तपाईँले भोलि बिहान रेडियोमा भनिदिनुहोस् त, मलाई जिल्ला प्रशासन कार्यालयमा दुःख दिइरहेछ, त्यो कुरा तपाईँले बोलिदिनुहोस् त। हरेक मान्छेको चाहना क्या, ऋषि धमलाले मेरो इस्युमा, मेरो मुद्दामा मेरो कुरा बोलिदिए हुन्थ्यो भन्ने चाहिँ हरेकको चाहना छ देशभरिबाट।
हजुर मैले यही देशभरिकै कुरा गर्दाखेरि हजुरले धेरै काम त गर्नुभएको छ होइन, खटेर गरेको पनि देखिन्छ, जुन रोडमा गएर आन्दोलन गर्नेदेखि लिएर अनि सभामा मिटिङ राख्नेदेखि लिएर सबै गर्नुभएको छ। अनि धेरैजनाले सोधिराखेको कुरा जुन हामी गफ गर्दाखेरि आउने कुराहरू हुन्छ नि, निर्मला हत्याकाण्डको बारेमा हजुरले पनि मिटिङ राख्नुभयो, त्यहाँ प्रेस मिट गर्नुभयो। अनि ऋषि धमला भनेको सबै मन्त्रीहरूदेखि प्रधानमन्त्रीहरूसम्म सबैसँग पहुँच भएको मान्छे होइन, ओलीसँग के कुरा गर्नुभयो त ऋषि धमलाजीले भनेर पनि कुराहरू आइरहेको थियो। अब त्यो जनता जान्न चाहन्छ आज।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग खास गरी निर्मलाका आमा बुवाले भेट्न खोज्नु भएको थियो। मैले पनि निकै प्रयत्न गरेँ। गरिसकेपछि रिपोर्टर्स क्लबमा बोलेको पर्सिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ निर्मलाका आमा बुवाले भेट्नुभयो, कुराकानी गर्नुभयो र प्रधानमन्त्रीले पनि भन्नुभयो म दोषीलाई कुनै हालतमा पनि छोड्दिनँ, कारवाही गर्छु भनेर भन्नुभयो। त्यसैले गर्दा प्रधानमन्त्रीको पनि एउटा तर्क त आएको छ, दोषीलाई कारवाही गर्छु, अपराधीलाई कारवाही गर्छु, बलात्कारीलाई कुनै हालतमा छोड्दिनँ भनेर उहाँले भन्नुभएको छ। गृहमन्त्रीले भन्नुभएको छ, आइजिपीले भन्नुभएको छ, होइन। आज रिपोर्टर्स क्लब सोलुखुम्बुमा आइजिपीले भन्नुभयो अब पुलिसभित्र नकारात्मक काम गर्ने सबैलाई म कारवाही गर्छु, जोसुकै होस्, एउटा अभियानै सञ्चालन गर्छु भनेर उहाँले बोल्नु भएको छ। अब कसरी कार्यान्वयन हुन्छ, कति कार्यान्वयन हुन्छ त्यो हेर्न भने बाँकी छ।
यही
तर हाम्रो देशमा के छ भन्दाखेरि बोलेको कुरा पुरा हुनु पर्यो। नेता होस् अथवा पत्रकार अथवा नागरिक नै किन नहोस्, शीर्ष व्यक्तित्वहरूले, जिम्मेवारीमा बसेका व्यक्तित्वहरूले आफूले बोलेको कुरा कार्यान्वयन गर्नुपर्छ, पुरा गर्नुपर्छ। जनताको चाहना त्यही हो। जनता जान्न चाहन्छन् भन्ने कार्यक्रमको मूल उद्देश्य नै जनतामा समर्पित हुने हो, खबरदारी गर्ने हो देश र जनताको लागि। मेरो एउटा सोच के छ भन्दाखेरि हाम्रो देशमा विकास र समृद्धिको कुरा गरिरहेको छौँ, अब राजनीतिक क्रान्ति भयो, अब आर्थिक क्रान्तिको कुरा हामी बहसमा केन्द्रित छौँ, तर हामी खालि बहसमा मात्रै छौँ। हाम्रो जनताले खोइ त प्रगति पाएको, हाम्रो जनताले खोइ त उपलब्धि प्राप्त गरेको, हाम्रो जनताले यो नेताबाट अब खोइ त आश र विश्वास गरेको, भरोसा गरेको। किनभने नेताहरू बोल्छन्, पुरा गर्दैन। पछिल्लो समय नेताहरूप्रति जनताको हेर्ने दृष्टिको नजर एकदम नकारात्मक मैले पाइरहेको छु। तर पनि हाम्रो देशमा सिस्टमको विकल्प छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन। अब नेता भनेको यही देशको यही नेता हो नि, यहाँभन्दा अरू बाहिरबाट कसरी ल्याएर अथवा कुनै विदेशबाट ल्याएर यहाँ नेता बनाउने त होइन। यही नेतालाई सुधार्ने, समय सापेक्ष बनाउने, पर्फेक्ट बनाउने, डाइनामिक बनाउने, जनताको चाहना अनुसार काम गर्ने बनाउने, पारिवारिक मोहमा नफस्ने, आफ्नो मान्छेलाई फलानुलाई, भान्जीलाई, भान्जालाई, सालीलाई, सालालाई अथवा दिदीलाई अथवा बहिनीलाई नियुक्ति दिनुपर्ने अवस्था सिर्जना नगर्ने। किनभने पारिवारिक मोहबाट पहिला नेता माथि उठ्नुपर्छ। नेतृत्व
हजुरलाई मलाई अर्को क्वेसन चाहिँ यो कुरा गर्दै गर्दा अर्को क्वेसन सोध्न मन लाग्यो चाहिँ, हाम्रो देशमा जति पनि घटना घटिरहेछ नि अहिले धेरै, अब यो निर्मला हत्याकाण्डपछि त एकदमै धेरै आइरहेछ कि बलात्कार भयो, एसिड अट्याक भयो होइन, सबै कुरा आइरहेछ। यो नेताहरूमा मात्रै भर परेर बस्नुपर्ने हो या अरू कुरा केही गरेर यसलाई सल्भ गर्न सकिन्छ?
जनता जाग्नुपर्छ। जनता उठिसकेपछि नेताले बाध्य भएर निर्णय गर्न पर्ने अवस्था छ हाम्रो देशमा। तपाईँले हरेक घटनाक्रमलाई हेर्नुभयो भने 2007 सालदेखि 2062 सालसम्म आइपुग्दाखेरि 63-64 सालमा मधेसमा भएको मधेस आन्दोलनको कुरा गर्ने हो भने पनि पछिल्लो समय जब जनता जाग्छन्, जनता सडकमा आउँछन्, नेताहरूले आफूलाई परिवर्तन गरेका छन् र जनताको चाहना अनुसार नेता हिँडेका छन्। तर पछिल्लो समय तपाईँले भन्नुभयो अब नेताहरूले जनताको चाहना अनुसार काम नगरेको कारणले गर्दाखेरि जनतामा रुष्टता छ, जनतामा असन्तुष्टि छ। यत्रो ठुलो सरकार छ, यति दुई तिहाई मतको सरकार छ, शक्तिशाली सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नु भएको छैन भनेपछि जनताले प्रश्न गरेका छन्, नगरेका होइनन्। तर खोइ त परिणाम
खोइ त हजुर आफैले पनि त प्रश्न गर्न सक्नुहुन्छ नि त, हिजोको दिनमा त्यति धेरै इन्टरभ्यू लिनुभएको, हजुर त सबैसँग नजिक हुनुहुन्छ होइन?
होइन, मैले गरिरहेको छु एकदम। मैले प्रत्येक दिन म 4-5 वटा अन्तर्वार्ता लिन्छु, रेडियोमा, टेलिभिजनमा, होइन, रिपोर्टर्स क्लबमा, अनलाइनमा गर्दाखेरि कमसेकम पनि कोही दिन त 12-15 वटा व्यक्तिहरूसम्म अन्तर्वार्ता लिइरहेको हुन्छु। तर नेताहरूले अथवा विज्ञहरूले अथवा विभिन्न तहका मान्छेहरूले बोल्दाखेरि पहिला सोच्नु पऱ्यो क्या, एकदम दीर्घकालीन सोच बनाउनु पऱ्यो। हामी हाम्रो देशको जनताको लागि, देशको अहिलेको राष्ट्रियताको लागि, सीमाको बारेमा, अब सीमा समस्या पनि छ देशमा, हरेक समस्या छ, अन्यलता छ, बलात्कारीहरूले जसरी छ नि अझै पनि तपाईँलाई कारबाहीको दायरामा ल्याएर उनीहरूलाई अहिलेको अवस्थामा दण्डित गर्न सकेको छैन। उनीहरू एकदम आफ्नो किसिमको सञ्जाल अझै पनि बलात्कारीहरूले फिट गरिरहेछन्। उनीहरूलाई चाहिँ उभ्याउनको लागि, होइन, कानुनी कठघरामा ल्याएर कारवाही गर्नको लागि खोइ त सरकारले सकेको? यी प्रश्नहरू छन्, मैले सोधिरहेको छु। अब महँगी बढिरहेछ, कालोबजारीहरू सलबलाइरहेछन्, जताततै मनोमानी रूपमा चिनीको मूल्य वृद्धि गरेको छ, तपाईँलाई थाहा छ। अब दसैँ तिहारको माहौल छ, छठको माहौल छ, त्यो अवसरमा छ नि व्यापारीहरूले आफ्नो इन्ट्रेस्टमा काम गरेका छन्, कति कमाउन पाइन्छ, जनतालाई ठग्ने काम गरिरहेछन्। त्यतातिर खोइ त अनुगमन, खोइ त त्यतातिर कार्यान्वयन भएको। अब बाटोघाटो सडक तपाईँलाई हेर्नुहुन्छ नि अमृताजी, हाम्रो देशमा जति बन्नु पर्थ्यो खोइ बनेको। बन्नको लागि पनि एउटा ठेकदारले तपाईँको 10 वर्षमा 5 वर्षमा चाहिँ एउटा बाटो, एउटा पुल, एउटा भवन बनाएको हुन्छ। 2 वर्षमा गर्छु भनेको काम किन 5 वर्ष लगाउँछ?
यही कुरालाई चाहिँ ऋषि धमला सर त अब हजुर त जे होस् देशमा सबैले मान्नु भएको छ र काम पनि गरिराख्नु भएको छ होइन। हिजोको दिनमा इन्टरभ्यूमा अब देशको नेता बन्ने क्वालिटी भएको मान्छे भनेर पनि नआएको होइन। त्यो कुरामा हजुरले के सोच्नु भएको छ, कसरी जाने सोच्नु भएको छ होइन? बिजी स्केड्युल त छँदैछ, त्यही पनि उताको पाटोमा चाहिँ सोच्नु भएको छ कि छैन?
होइन अमृताजी, मेरो सोच के छ भन्दाखेरि राजनीति भनेको यस्तो चिज हो होइन, तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँ राजनीतिमा आउनुपर्ने बाध्यता र आवश्यकता पर्छ। आजको दिनमा अहिलेको अवस्थामा म राजनीतिमा गएर राजनीतिक नेता बनेर अथवा कुनै पोलिटिकल पार्टीको चाहिँ ट्याग लगाएर अथवा त्यो पोलिटिकल पार्टीको एउटा मेम्बर बनेर सदस्य बनेर काम गर्ने पक्षमा म छैन। किनभने पोलिटिकल पार्टीको निकट हुनु, पोलिटिकल पार्टीको लिडरसँग सम्बन्ध हुनु र पोलिटिकल पार्टीकै कार्यकर्ता भएर काम गर्नुमा आकाश जमिनको फरक हुन्छ। तर म आज लिडरहरूसँग निकट छु, मेरो लिडरहरूसँग निकट सम्बन्ध छ, सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूसँग मेरो आत्मीय सम्बन्ध छ। तर म कुनै पनि पार्टीको एउटा सदस्यता लिएर झुला बोकेर म हिँड्दिनँ। त्यसैले मैले अहिले राजनीतिमा गइहाल्ने, राजनीतिमा गएर ड्रास्टिक चेन्ज गर्ने, आमूल परिवर्तन गर्ने अथवा समाजलाई रूपान्तरण गर्ने, विकास र समृद्धि जनताको चाहनाअनुसार अगाडि बढाउने। नेपालमा धेरै सम्भावनाहरू छ, नभएको होइन। विश्वको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, चिनमा त्यत्रो ठुलो विकास भएको छ, भारतमा त्यत्रो ठुलो विकास हुँदैछ, तर नेपालमा खोइ त विकास भएको, नेपालले खोइ त प्रगति गरेको, खोइ एजुकेसनमा तपाईँको ड्रास्टिक चेन्ज भएको, खोइ तपाईँको क्वालिटीको एजुकेसन, खोइ हेल्थ सेक्टरमा ड्रास्टिक चेन्ज भएको, खोइ बिरामीहरूले राम्रोसँग उपचार गर्न पाएका, खोइ राम्रो सडक बनेको, त्यसले खोइ सन्देश के दिएको छ भन्नुहोस् त। भन्दा अनुगमन खोइ, हाम्रो अनुगमन प्रणाली एकदम फितलो भयो। ठेकदारहरू त विभिन्न कामहरू गर्ने मान्छेहरू पनि एउटा प्रवृत्ति के बढाएको छ भन्दाखेरि नेताहरूलाई पैसा खुवायो, नेताहरूलाई आफ्नो गोजीमा राख्यो, पकेटमा राख्यो, अनि नेताहरूले चट्टसँग आफूले भनेको काम गरिदिइहाल्छ। उनीहरूलाई पऱ्यो भने 2-4 लाख रुपियाँ दिने, 2-4 करोड रुपियाँ दिने र एकदम मस्ती गर्ने सोच छ।
हजुर, धमला सरलाई मलाई अहिले निर्मलाकै कुरामा ब्याक हुन चाहेँ होइन। जति पनि न्युजहरू आइरहेछ, जसलाई शङ्का गरिएको उहाँहरूको डिएनए मिलेन भनेर पनि न्युज पढाएको थिएँ मैले होइन। अब यसमा चाहिँ हजुर अलिकति नजिक पनि हुनुहुन्छ जस्तो लाग्छ, जसरी उहाँको मम्मी बुवालाई यहाँ ल्याएर यसरी ऊ गराउनु भयो, भेटघाट गराउनु भयो होइन। हजुरलाई चाहिँ के लागिरहेछ, हजुरको विचारमा चाहिँ के भइरहेछ,
अब डिएनए जसरी जाँच गरियो त्यसै गरी नेगेटिभ आयो होइन, त्यसले गर्दाखेरि एउटा सन्देश प्रभाव आएको छ। किन भन्दाखेरि त्यसमा संलग्न भएका व्यक्तिहरू दोषी ठहरिएनन्। किनभने आज जनताले के चाहेका थिए भन्दाखेरि यसमा जुन किसिमको पछिल्लो समय कुरा गरौँ, निर्मला पन्त बलात्कार हत्या प्रकरणको कुरा गर्दाखेरि धेरै मान्छेको संलग्नता छ, नभएको होइन, तर त्यो सरकारभन्दा कसरी शक्तिशाली भयो त? सरकारले खोज्न नसक्ने, कारवाही गर्न नसक्ने, दोषी पत्ता लगाउन सक्ने त कोही पनि छैन। देशको सर्वशक्तिमान सरकारले पनि त अहिले कारवाही गर्न सकेको छैन। त्यसैले गर्दाखेरि अब पुलिस अफिसरहरूको कुरा आयो, एसपीको कुरा आयो, डिएसपीको कुरा आयो होइन, उनका छोराको कुरा आयो, उनका परिवारको सदस्यको कुरा आउला, भोलि कसैको कुरा आउला। त्यसरी डिएनए परीक्षणमा एउटा प्रतिवेदन आयो, एउटा रिपोर्ट आयो। अब त्यसलाई नै मान्ने कि अर्को विकल्पहरू खोज्ने। जस्तो आइजिपी सर्वेन्द्र खनालले भन्नुभएको छ रिपोर्टर्स क्लबमा आज, हामी अब सशक्त रूपमा ती निलम्बन परेका प्रहरीहरूलाई कारवाही गर्छौँ। कस्तो कारवाही गर्ने हो, कस्तो किसिमको? किनभने जनताले अब कारवाही छ नि देखावटी नहोस्, हात्ती आयो हात्ती आयो फुस्सा नहोस् भनेका छन्, एकदम कडा रूपमा कारवाही होस्।
कस्तो कारवाही हुनु पर्यो त हजुरको विचार?
अब हाम्रो देशमा ऐन कानुन र नियमको कुरा गर्ने हो भने, संविधानको कुरा गर्ने हो भने नेपालको संविधानले मृत्युदण्डको व्यवस्था गरेको छैन, तर एउटा जनमत छ मृत्युदण्ड दिनुपर्छ, आजीवन कैदको कुरा छ हामी कहाँ। तर त्यसले मात्रै पुग्दैन। गृहमन्त्रीले अस्ति भन्नुभयो रामबहादुर थापा बादलले फाँसी दिनुपर्छ भनेर। अब त्यो कति सम्भव छ हाम्रो देशमा? त्यो किसिमको कानुन बन्न सक्छ कि सक्दैन?
यदि जनताले चाह्यो भने त कानुनै पनि त नचाहिएला नि त, किनकि दिन प्रतिदिन यस्तो घटनाहरू घटिरहेछ। म ऋषि सरलाई हिजोकै घटना पनि भन्न चाहेँ, आज अहिले 9 बजिसक्यो होला सायद होइन। म पनि एउटा छोरी मान्छे हो, हिजो काम गरेर म अफिसबाट घर जाँदा 10 बजेको थियो हजुर।
तपाईँ
अनि हामी दुईजना थियौँ, दुईवटा स्कुटी थियो, 4जना केटाहरूले बाटो छेकेर बसेको थियो हामी गौशालाबाट भित्र छिर्ने ठाउँमा।
कुन ठाउँमा?
अनि त्यो त अब हामी आफूलाई एजुकेटेड सम्झिन्छौँ होइन, हामीले आफूलाई प्रोटेक्ट गर्न सक्छौँ भनेर सम्झिन्छौँ, तर कसरी खै त्यो सेक्युरिटी त छैन त, हामीलाई पनि छैन नि त, हामी पनि त काम गरेर हिँडेको छौँ।
कसैलाई पनि छैन। होइन, जनता असुरक्षित छन्। अब समग्र रूपमा कुरा गर्नुहुन्छ भने अहिलेको शान्ति सुरक्षाको अवस्था सुध्रेको छैन। शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने धेरै समस्या छ, किनभने नारीहरू अब दिनरात काम गर्ने अवस्थामा छन्। किनभने यो पेसा नै पत्रकारिता पेसा अथवा हरेक पेसामा नारीहरूले राति पनि काम गर्नुपर्छ। अब तपाईँ घर जाँदाखेरि तपाईँलाई सुरक्षाको प्रत्याभूति दिन सकेन भने के हुन्छ भन्नुहोस् त? त्यसैले आज तपाईँलाई जुन किसिमको हिजो घटना भयो त्यो घटनाको जवाफदेही त कसले दिने त?
त्यही त, हिजोको दिनमा जे पनि त हुन सक्थ्यो नि त, किनकि
जे पनि हुनसक्छ। तपाईँहरू एकदम दह्रो रूपमा त्यहाँ खरो रूपमा उत्रिनु भयो होइन, तपाईँहरू कडा हुनुभएको थियो र त्यहाँ तपाईँलाई केही भएन,
सायद त्यति बेला हामी स्कुटी कुदाउन नसक्या भए जे पनि हुन सक्थ्यो होइन।
जे पनि हुनसक्थ्यो होइन।
त्यो घटनाहरू
त्यसैले अब तपाईँहरूले जुन किसिमको स्कुटर चलाएर जानुभएको थियो, अब हरेक ठाउँमा काठमाडौँको गल्लीमा सुरक्षाको प्रत्याभूति दिनु पऱ्यो नि त। पिच सडकमा बसेर मात्रै सुरक्षा पाइँदैन, गल्ली गल्लीमा हेर्नु पऱ्यो। गल्ली गल्लीमा गर्दा सुरक्षा छ कि छैन, सुरक्षाको प्रत्याभूति दिन सकिन्छ कि सकिँदैन, सोच बनाउनुपर्छ।
त्यही त, पैसा कमाउनलाई मापसे चेक गर्न सक्छ भने होइन, चेलीबेटीको लागि किन त्यो प्रोटेक्सन?
होइन, चेलीबेटीको लागि त हेर्नुहोस्, म त एकदम खरो वक्ता पनि हुँ र म के भन्छु भन्दाखेरि महिला हिंसा पछिल्लो समय बढेको छ, त्यसलाई रोक्नै पर्छ, त्यसलाई कडा से कडा कारबाही गर्नै पर्छ। त्यसैले महिला हिंसा रोक्नको लागि राज्य मुखदर्शक बन्नु हुँदैन।
राज्यको कुरा आयो, तर ऋषि धमलाजीले चाहिँ के गर्न सक्नुहुन्छ यसको?
म गर्छु, जनता जान्न चाहन्छन् धमलाको हमलामा रेडियोमा नेपाली बसमा भन्ने छु। अब हाम्रो देशको नारीहरूलाई सुरक्षित दिनुपर्छ, सुरक्षित वातावरण निर्माण गरेर उनीहरूलाई छ नि अहिलेको अवस्थामा जुन महिला हिंसा भएको छ त्यसबाट मुक्ति दिनुपर्छ। उन्मुक्ति हामीले अपराधीहरूलाई दिनु हुँदैन, उनीहरूलाई कारबाही गर्नुपर्छ। कारबाहीको वातावरण हामीले सिर्जना गर्नुपर्छ, किनभने तपाईँहरूमाथि भएको अन्याय, शोषण र उत्पीडनको छ नि हामीले साझा एजेन्डाको रूपमा बहस चलाउन सक्छौँ। अमृताजी ढुक्क हुनुहोस्। ऋषि धमला नेपालको छ नि आजको दिनमा नारीहरूप्रति सम्मान गर्दै, नारीहरूप्रति आदर गर्दै, नारीहरूप्रति छ नि स्यालुट दिँदै म के भन्छु भन्दाखेरि आजको दिनमा अहिलेको अवस्थामा नारीहरूलाई सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्छ, परिवारले दिनुपर्छ, छरछिमेकले दिनुपर्छ, हामी सञ्चारकर्मीले दिनुपर्छ। सञ्चारकर्मीले नारीहरूको एजेन्डा राष्ट्रियकरण गर्नुपर्छ र यो देशमा नारीहरू जबसम्म सुरक्षित हुँदैन देशले प्रगति पनि गर्दैन, उन्नति पनि गर्दैन, विकास पनि गर्दैन। किनभने नारीहरू भने यति शक्तिशाली हुन्छन् नि, ती नारीहरूको भावना यदि कसैले बुझेन भने, नारीहरूको भावना अनुसार कोही अगाडि बढेन भने, नारीहरूले चाहे अनुसार कसैले काम गरेन भने त्यो देशमा परिवारमा कहिले पनि प्रगति हुँदैन।
हजुर आफै चाहिँ कतिको हुन्छ नि, हजुरको पनि छोरी हुनुहुन्छ घरमा होइन, कतिको डर लाग्छ अहिलेदेखि कि यो सोसाइटी छ जुन होइन, यो जति पनि घटनाहरू घटिरहेको छ, आफैले चाहिँ के सोच्नु भएको छ कि भोलि गएर त गाह्रो छ नि त समाजमा छोरीलाई यसै पठाउनु, अब छोरीलाई बाहिर निस्किन दिएन रातिमा भनेर भनिन्छ होइन, तर त्यही छोराहरू बाटोमा छोरीलाई हेरेर कुरेर बसिरहेको हुन्छन् होइन, आफै चाहिँ कतिको डर लिएर बसिराख्नु भएको छ?
एकदम डर लिएको छु अहिले कहिलेकाहीँ। किन भन्दाखेरि मेरो पनि करिब करिब 4 वर्ष पुग्न लागेको छोरी छ, तर तपाईँलाई थाहा छ हाम्रो समाजमा 2 वर्षको बालिकालाई, नाबालकलाई, नाबालिकालाई बलात्कृत भएको छ, बलात्कार गरेका छन्। त्यो समस्या दीर्घकालीन रूपमा समाधान हुनु पर्दैन, त्यो अपराधी प्रविधिलाई कडा रूपमा कारवाही गर्नु पर्दैन। त्यो त महापाप हो, अपराध हो। त्यस्ता अपराधीहरूलाई त कडा से कडा कारवाही गर्नुपर्छ। तिनवटा कुरामा, एउटा बलात्कारीलाई, अर्को अपहरणकर्तालाई र अर्को भ्रष्टाचारीलाई देशमा कडा से कडा कारवाही गर्नुपर्छ। यसमा सम्झौता गर्नु हुँदैन।
हजुरले यस्तो कुराहरूमा आवाज उठाइराख्नु भएको हुन्छ होइन, समाजमा घट्ने घटनाहरूको कुराहरूमा आवाज उठाइराख्नु भएको हुन्छ, कहिलेकाहीँ धम्कीको कल आउँछ कि आउँदैन?
धम्की कति आउँछ कति त्यो व्यवस्था गर्छु म।
सायद बिजी भएर कहिलेकाहीँ त थाहा पनि हुँदैन होला क्या।
होइन, यस्तो धम्कीले केही गर्दैन। सुन्नुहोस् है, तपाईँमा आत्मविश्वास हुनुपर्छ, तपाईँले राम्रो काम गर्नुपर्छ। नराम्रो काम यदि कसैले गरेको छ भने त्यसलाई हामीले छ नि प्रश्रय दिनु हुँदैन। तर तपाईँले यदि खराब काम गर्नु भएको छैन, तपाईँले राम्रो काम गर्नु भएको छ भने तपाईँलाई कसैले धम्की दिएर केही पनि हुँदैन। तपाईँले आफू एकदम समीक्षा गर्नुहोस्, आफूभित्र छ नि गलत तत्त्वहरूले यदि बास गरेको छ भने पहिला तपाईँ आफू गलत कुराबाट मुक्त हुनुहोस्, अनि मात्र काम गर्नुहोस्।
अलिकति टाइम हामीलाई ढिला पनि भइसकेको छ, अरू पार्टहरू पछि आउनेछ, टाइम मिलाउनु भयो भने होइन।
होइन, ठिक छ। अब तपाईँको चाहिँ यो लोकप्रिय आफ्नै अनलाइनलाई होइन, टेलिभिजनलाई अनलाइन टेलिभिजनलाई म एकदम सक्दो समय दिनेछु आगामी दिनमा। अमृताजी, तपाईँ नेपाली पत्रकारितामा एकदम जुझारु, एकदम हिम्मतिलो, एकदम राम्री युवती हुनुहुन्छ होइन, एकदम सशक्त रूपमा तपाईँको प्रस्तुति छ, खरो प्रश्नहरू गर्नुहुन्छ। तपाईँको सफलताको शुभकामना पनि दिन चाहन्छु। दसैँ तिहारको छठको तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। यसपटक तपाईँको दसैँ सुखमय रहोस् र हामी सबै नेपालीले दसैँ मनाउँदाखेरि सुख, समृद्धि र शान्तिको कामना गरौँ। एक आपसमा हामीले दुःख, सुख, पीडा, कष्ट, वेदना साटासाट गरौँ।
हजुरलाई पनि यस्तै शुभकामना दिन चाहन्छु। अझै खुसी भएको हेर्न चाहनुहुन्छ जनताहरू पनि, हामी पनि त्यही चाहन्छौँ। शुभकामना छ र छिट्टै अर्को अलि अझै राम्रो मुभी लिएर आउनुहुन्छ भन्ने आशा पनि छ।
Thank you so much. अब मलाई धेरैले भनेका छन् चलचित्र तपाईँले बनाउनुपर्छ भनेर, तर म हेर्दैछु, कथावस्तु नहेरिकन म कुनै पनि चलचित्रमा हात हाल्दिनँ।
हजुर आफै एक्टर भएर आउने चान्सेस कतिको छ? किनकि मन्त्रीज्यूले त हिरो बनाइदिइसक्नु भएको छ सिनेमाको पनि।
अहिले म हिरो त बन्दिनँ, म देशको पत्रकारिताको एकदम राम्रो असल मान्छे बन्न चाहन्छु।
यही पत्रकारितालाई लिएर पनि त मुभी बनाउन सक्नुहुन्छ नि।
अब त्यतातिर चाहिँ चर्चा सुरु भएको छ, तर फाइनल भएको छैन।
आशा छ भोलिको दिनमा पत्रकारितालाई नै लिएर ऋषिजीलाई हिरोको रूपमा देख्न पाइनेछ। शुभकामना।
हेर्दै जाउँ। Thank you so much Amrita, thank you so much. हेर्दै जाउँ। Thank.